आउने होइन त अमेरिका, भर्ने होइन त डिभी। डिभीको एप्लिकेसनमा थोरै अपडेट आएको छ, जुनमा अप्रिल 10देखि लागू हुने गरेर एप्लिकेसनमा थोरै चेन्जेसहरू आएको छ। पहिलो कुरा, पासपोर्ट हुन जरुरी छ यदि तपाईँहरू एप्लिकेन्ट हो भने, र पासपोर्टको स्क्यान कपी तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ एप्लिकेसन फर्म फिलअप गर्दाखेरि। दोस्रो, तपाईँले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ र तेस्रो भनेको तपाईँले $1 एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ, जुन पहिला फ्री हुने गरेको थियो, अब तपाईँले $1 एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ। तर यदि लटरी विन भइसकेपछि, लटरी विन गरिसकेपछि तपाईँले $330 त्यो चाहिँ पुरानै रेटमै तपाईँले एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ। साथसाथै अब थोरै अर्को चेन्जेस पनि छ एप्लिकेसनमा, जुनमा चाहिँ पहिला जेन्डर भनेर आउने गरेको थियो, त्यहाँ अहिले तपाईँको सेक्स भनेर आउँछ र तपाईँले आफ्नो बायोलोजिकल जेन्डर के हो त्यो रिभिल गर्नुपर्ने हुन्छ। अर्को, तपाईँले डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, न कि तपाईँको उमेर कति भयो भनेर, ताकि तपाईँको बायोलोजिकल डेट अफ बर्थ तपाईँको जुन पासपोर्टमा हुन्छ त्यो सबै कुराहरू भ्यालिडेट गरेर तपाईँ जेन्युन एप्लिकेन्ट हो र यसलाई चाहिँ डुप्लिकेसन एप्लिकेसन फर्महरू चाहिँ फिलअप नगराउनलाई र फ्रड नहोस् भनेर यो खालको चेन्जेसहरू एप्लिकेसनमा आउँदैछ। यो लागु हुन्छ अप्रिल 10बाट। तपाईँले यहाँ तलपट्टि राखेको यो न्युजमा पनि हेर्न सक्नुहुन्छ र तपाईँले आफैले पनि होमल्यान्ड सेक्युरिटीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू डिभी भर्ने भनेर सोचिरहनु भएको छ भने डिभी खुल्नभन्दा अगाडि नै आफ्नो डकुमेन्टहरू रेडी गरेर राख्नु होला। मिनिमम 12 पास गरेको हुनुपर्छ। इनएलिजिबल कन्ट्रीहरूको लिस्टमा नेपाल अझै पनि छैन, त्यही भएर we are still fine. नेपालले अझै पनि डिभी भर्न पाउँछ र डिभीको खुल्ने डेट म चाँडै नै अपडेट गराउनेछु। Stay tuned and thank you so much for watching my video.